न गोर्खाको अस्तित्व रहन्छ र हाम्रो जमिन चोर्छ उनीहरूले, बङ्गाल सरकारले ब्रड डे लाइटमा विथ the legal नोटिफिकेसन गर्नुको लागि युनाइटेड संसारको गोर्खाहरू फेरि पनि एकत्रित भएर पहाडलाई चाहिँ फेरि हामीले पहिल्यै थाहा हुन्छ यस्तो कुराहरू, तर उनीहरू कता न कता बङ्गालसँग जोडेको हुन्छ।
तमाङलाई प्रोटेक्सन गर्नु। हाम्रो नेताहरूलाई
आफ्नो जातिभन्दा, आफ्नो मातृभाषाभन्दा, आफ्नो मातृ श्री आदरणीय मदन तामाङज्यूले गोर्खा भनेको जात जाति होइन, जिउने तरिका, वे अफ लाइफ हो। हामी गोर्खा, हामी यसरी जिउँछौँ। हामी ले चाहिँ हाम्रो यहाँ टोटल हामीलाई खतम गर्ने, गोर्खा जाति नरहे बाँस नबजे बाँसुरी भन्छ नि, न गोर्खा जाति बाँच्छ न रहन्छ, न गोर्खाल्यान्ड माग्छ, न गोर्खाको अस्तित्व रहन्छ। र हाम्रो जमिन चोर्छ उनीहरूले, बङ्गाल सरकारले ब्रड डे लाइटमा विथ the legal notification उनीहरूले हाम्रो जमिन सर्वे गरेर चोरेर सरकारको खातामा हाल्दैछ। उनीहरूले डाइरेक्ट पनि त अन्त सुन्नुहोस् है, म्याडमले के भन्नुभयो, फ्री होल्ड ल्यान्ड गरिदिन्छु, फ्री होल्ड ल्यान्ड गरिदिन्छु, लिज होल्ड होइन, लिज त 30 सालको हुन्छ, पर्मानेन्ट तँलाई दिन्छु, ताकि तिमीहरू गभर्मेन्टकोमा बार बार नआओस्, तिमीहरूले सरकारकोमा आएर रिन्यू नगर्नु परोस्, बिजनेसम्यानहरूलाई दुःख नहोस् भनेर हाम्रो जमिन, हामी बसेको, हाम्रो पुर्खाले सिंचेको हाम्रो घर, हाम्रो घरको आँगन चाहिँ चिफ मिनिस्टरले चाहिँ दिनुभयो। हामीलाई सोध्नु पनि छैन, खोज्नु पनि छैन, विदाउट our permission. अरे ह्युमन राइट्स छ नि त यो संसारमा, यो देशमा ह्युमन राइट्स छ नि त, यो देश त कानुनले चल्छ नि त, यो देश त कोही राजा महाराजा होइन कि म फरमान सुनायो यो प्रपर्टी मेरो तँलाई निकालेर म यो गर्छु भने राजा महाराजाको देश त होइन त। उहाँले त एउटा फरमान सुनाइदिनु भयो, नवाबी फरमान सुनाइदिनु भयो कि सबै चियापत्तीको 30% जमिन चाहिँ फ्री होल्ड गरेर तिमीहरूलाई लैजा, तिमीहरूले जेसुकै गर भनेको। खुसी नहुनुहोस् पहाडको मान्छे, 30% जमिन हाम्रोबाट हामीले लगेर होइन, 30% जमिन चाहिँ हाम्रोबाट लगेर चाहिँ हामीलाई दामी बनाइन्छ भनेको चाहिँ होइन नि। हामी किन फेमस छौँ संसारमा? आज भारतमा अरू क्षेत्रलाई चिनोस् नचिनोस्, दार्जिलिङलाई पहिला पहिला चिन्छ, दार्जिलिङलाई पहिला बुझ्छ संसारमा। दुईटा कारणले, एउटा यहाँको नेचुरल भेजिटेसन भन्छ नि, यहाँको वातावरणले गर्दा, अर्को चाहिँ यहाँको रिसोर्सेस वातावरण, अनि अर्को चाहिँ यहाँको चियापत्तीले गर्दा संसारमा हाम्रो नाम छ। वर्ल्ड हेरिटेज युनेस्कोमा हाम्रो नाम छ। संसारमा हाइएस्ट अल्टिट्युडको ट्रेन यहाँनिर कुद्छ, के यिनीहरूले ल्याएको हो? के भारत सरकारले ल्याएको हो? एसियाको सबैभन्दा फर्स्ट हाइडल पावर प्रोजेक्ट सिद्राबुङ बङ्गाल सरकारले ल्याएको हो। दार्जिलिङमा चियाको खेती बङ्गाल सरकारले ल्याएको हो? भारत सरकारले ल्याएको हो? कसले ल्याएको हो? तिनीहरूले ल्याएको हो। यो जग्गा कस्तो पहाड पर्वत कस्तो थियो, यो जग्गालाई रोड लाइन लाने, रेलवे लाइन लाने, यहाँनिर बुलडोजर बोकेर हिँड्ने, डोजर घस्ने, ढुङ्गा मुढा बोक्ने, चप्पल जुत्ता छोडेर खाली खुट्टा यहाँनिर पहाड बनाउने यिनीहरू हो। यिनीहरूको के लोकस छ? एउटा कुरा पनि हेर्नुहोस्, यहाँ बङ्गालको कुनै पनि सठिक धरोहर छ भने तपाईँहरू हामीलाई भन्नुहोस्। यहाँनिर उनीहरूले गरेको त हिस्टोरिकल रेकर्ड्स हुन्छ। हिजो अस्ति मात्रै दार्जिलिङका हाम्रा युवकहरूले एकदमै राम्रो काम गर्नुभयो, ओल्ड सिमेट्रीलाई सफा गर्नुभयो, पुरानो त्यहाँको ग्रेभहरू हुन्छ नि, पुरानो त्यहाँको कपुरहरूलाई सफा गर्दा त इतिहास पाइयो त्यहाँ। स्याल्युट छ उहाँहरूलाई। हाम्रो युवाहरूले यस्तो काम गर्नुपर्छ। हुक्कर, क्याम्पबेल यो क्षेत्रमा पहिला आएर यो जग्गा खोजी गर्ने, did of grant sign गर्ने, सबको कपुर छ त माथि त। अन्त आर्कियोलोजिकल सर्वे अफ इन्डियाको हातमा पो हुनुपर्ने त यो चिजहरू त। आजको दिनमा यसलाई प्रिजर्भ गर्नुपर्ने हो। यहाँनिर कुनै बङ्गालीको एउटा धरोहर छ, बेङ्गली भनेर मैले टिपिकल कसै व्यक्तिलाई ठेस पहुँचाएको होइन। हाम्रोमा पनि हुनुहुन्छ बङ्गाली, सिख, इसाई, मुस्लिम, हामी नङ र मासुसँग जस्तो गरेर सालौँ सालदेखिको हामी यहाँ बसेको छौँ। उहाँहरू हामी हुन्, हामी मध्ये एक हुन्। गोर्खा भन्नुभएको थियो नि आदरणीय मदन तामाङले, श्री आदरणीय मदन तामाङज्यूले, गोर्खा भनेको जात जाति होइन, जिउने तरिका, वे अफ लाइफ हो। हामी गोर्खा, हामी यसरी जिउँछौँ, हामी ब्रेभ हौँ होइन, हामी अनेस्ट छौँ, हामी संसार चलाउन सक्छौँ, हामी संसारलाई जित्न सक्छौँ। This is way of life. हामी गोर्खा हो। यो यसमा चाहिँ बेङ्गलको चाहिँ के हात छ? यो कुराहरूको तथ्य लिएर म भन्न चाहन्छु हाम्रो नेताहरूलाई, आदरणीय नेताजीहरू, तपाईँहरूको हामीले बेसी तपाईँहरूलाई क्रिटिसाइज गरेर पनि हुँदैन, तपाईँहरूले हामीलाई गरेर पनि हुँदैन। अब समय आएको छ युनिटीमा आउने। एउटा पार्टी अलग्गै भाउ लिएर हिँड्ने, अर्को पार्टी अलग्गै भाउ लिएर हिँड्ने, अर्को पार्टीले अर्कोको कतिजना तोडेर लानुपर्ने, त्यति मात्रै नभएर आजकल त एनजिओको मान्छेहरू पनि पो तोडेर लाँदो रहेछ त। एनजिओमा हिँड्नेहरू, सोसियल अर्गनाइजेसनको मान्छे पनि तोड्ने समय त्यो जमाना गयो। Come under one platform, come under one platform, सबैजना हामी एक हुनुपर्छ, इन्क्लुडिङ जिटिए चेयरम्यान। उहाँको एउटा स्टेटमेन्ट मलाई एकदम ठिक्क लाग्यो हिजो। उहाँले भन्नुभयो होइन, हिजो स्टेटमेन्ट उहाँको थियो होइन, उहाँले एउटा स्टेटमेन्ट उहाँले दिनुभयो कि आफ्नो जाति चाहिँ म मार्दिनँ भन्ने त उहाँको एउटा छ नि त होइन, उहाँको एउटा निर्णय छ आफ्नो जातिको टाउकोमाथि कुल्चिँदिनँ भन्ने। उहाँले ब्याकआउट गर्दा पनि म सबैको जति छ जमिन त्यति छ दिन्छु भन्नुभएको। जब जिटिए चलाउने चेयरम्यानले भन्नु भइसकेपछि उहाँको त्यो गाली खाने नेताहरूले 30% पाउँछ पाओस् कि 20% पाओस् मतलब छैन अरे, जसको जमिन छ त्यति पाउँछ अरे, जति जमिन छ त्यति पाउँछ अरे। सबै त जमिन लगिदिइसक्यो, तपाईँले कुन आधारमा फेरि पनि तपाईँहरूले जनतालाई कन्भिन्स गर्नु हुँदैछ? कुन आधारमा फेरि पनि तपाईँ सर्वे बोकेर जानु हुँदैछ? कुन तथ्यमा तपाईँहरूले हाम्रो पहाडको जमिन बङ्गाल सरकारलाई बोकाइ पठाउनु हुँदैछ? यो 2017मा भाषाको अतिक्रमण भन्दा पनि ठुलो सर्वनाश यसले ल्याउँछ। भाषाको अतिक्रमण किन हामी किन संसारभरिको गोर्खा जातिको जिउमा काँडा उम्र्यो, संसारभरिको गोर्खा जाति रोडमा ओर्लेर हाम्रो भाषा, हाम्रो प्राणभन्दा प्यारो भाषालाई अतिक्रमण भनेको उनीहरूको भाषा हामीलाई थोप्नु हो। हाम्रो बङ्गालमा नेपाली भाषा अफिसियल भाषा हो, देशको संविधानभित्र भएको भाषा हो र हाम्रो भाषा अरू भाषा 23 भाषाहरूमध्ये एउटा नेसनल भाषा हो। हिन्दी भाषा नेसनल भाषा होइन। सबै देशमा जति कन्स्टिट्युसनको भित्र भाषाहरू छ सबै राष्ट्रभाषा, तीमध्ये नेपाली भाषा राष्ट्रभाषा हो र हामी यसको विरोध गऱ्यौँ, हामीले ब्याकआउट गरायौँ। तर पनि हल्का फुल्का भित्र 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 पस्ने कोसिस गर्दैछ, जग्गा जग्गामा गएर बोर्ड लाउँदैछ, प्राइमेरी सेक्सन्समा बङ्गाली लेखेको किताबहरू छाप्दैछ। अरे हामी किन पढ्नु, हामी पढ्दिनँ, हाम्रो राइट हो नि त, मेरो फन्डामेन्टल राइट छ, मेरो मौलिक अधिकार हो। भाषा म दिन्न, मेरो भाषा दिन्न, म अर्काको भाषा लिन्न, मेरो मौलिक अधिकार हो। फ्रिडम अफ एक्सप्रेसन म भन्न सक्छु, फ्रिडम अफ एक्सप्रेसन म गर्न सक्छु, मैले विरोध गर्न सक्छु। हामी हाम्रो जमिन खोज्ने यो भन्छ नि घाँस होइन, रोटी कपडा और मकान भन्छ नि, यो हिन्दी पिक्चरको डायलग होइन नि, यो कन्स्टिट्युसनल ल्याङ्ग्वेज हो। यसको मान्छे जन्मेपछि खानु पाउने, बस्नु पाउने अधिकार, बास बस्नु पाउने, भात खानु पाउने र लुगा लाउनु पाउने अधिकार चाहिँ हुन्छ नि। त्यस्तै प्रकारले यो संविधानहरू जति पनि संविधानहरू बनिन्छ, जति पनि राइट्सहरू, ह्युमन राइट्स छ, वुमन्स राइट्स छ, जति पनि संसारभरिको राइट्स छ नि, यो हामीलाई प्रोटेक्सन दिन्छ, हामीलाई प्रोटेक्सन दिन्छ र हाम्रो जमिनबाट हामीलाई ट्याक्कै निकाल्नु सक्दैन। यो संवैधानिक राइट हो र युनाइटेडली काम गर्ने मौका आएको छ। र दुई तिनजनाहरूलाई भन्छु म त हिजो आज त छक्कै पनि परेँ। यताबाट खै के हो हाम्रो पहाडमा अघि उहाँहरूलाई सायद पहिल्यै भन्नुभएको थियो होला, भोलि 30% ल्यान्ड रिलिज हुन्छ भनेर भन्नु पर्थ्यो होला। मैले कसैलाई विरोध गरेको छैन, तर उहाँहरूले ठ्याक्कै एउटा कतिवटा कुराहरू त्यो मिल्दाखेरि चाहिँ क्या हाम्रो नेताहरूलाई पहिल्यै थाहा हुन्छ यस्तो कुराहरू, तर उनीहरू कता न कता बङ्गालसँग जोडेको हुन्छ। आफ्नो जातिभन्दा, आफ्नो मातृभाषाभन्दा, आफ्नो मातृभन्दा, आफ्नो मातृभूमिभन्दा पनि प्यारो चाहिँ उनीहरूलाई पैसा नै लाग्छ, उनीहरूलाई पावरै लाग्छ जस्तो हामीलाई लाग्छ। तर सबैजना त्यस्तो हुन्छ भनेर तपाईँहरूले नसोच्नुहोस्। र अब चाहिँ मलाई भन्नुहोस्, यो 15%को जमिनको यो नोटिफिकेसनहरू, यो ग्याजेटहरूको चिठीहरू लिएर, यो जति पनि लिगल पेपर्सहरू छ, यो चिजहरू स्किम्सहरू लिएर चाहिँ अब चाहिँ सर्वे गर्नु कसरी आउने र सर्वे गर्नु आउनेलाई के सर्वे गर्नु दिने? हामी त जग हेर्नु यति ठुलो पपुलेसनमा हामी मात्रै बोलेर हुँदैन। आज हामीलाई 4जना मिडियाले सपोर्ट गर्नु हुँदैछ, उहाँहरूले पनि यो प्रचार गर्नुभएको कि हाम्रो भूमि बचा भनेर भन्नुभएको हो नि त। र सबैजना लागि पर्नु पर्यो नि त यहाँनिर त, चाहे बिजनेसम्यान होस् कि इन्जिनियर होस् कि चाहे जे पनि होस्, जति पनि होस्, अब यो जग्गालाई चाहिँ हामीले प्रोटेस्ट गर्नु पर्यो। यहाँ चाहिँ अब मलाई 17 भन्दा पनि ठुलो यो अब पहिला त भाषा मात्रै थियो, अब धरातलै हल्लाइदिएपछि न भाषा बाँच्छ, न जाति बाँच्छ, न तपाईँ हामी बाँच्छौँ, न गोर्खा जाति बाँच्छ। र धरातलै हल्लाउनुको लागि चाहिँ उनीहरूको यो ठुलो षड्यन्त्र हो। र आज म श्रमिकहरूसँग बसेर यो कुरा तपाईँहरू माझ भनेको छु। अनि यो कुरालाई हेर्नुहोस् है पहाडवासी, कमान नभन्नुहोस् नि। जति जमिन, जति हेक्टर जमिन छ, जति एकड पहाडमा जमिन छ, 70% चाहिँ कमानभित्र छ, बजार चाहिँ 30% मात्रै हो। त्यो 30%को व्यक्ति तपाईँहरूले पनि आज आफ्नो आफ्नो ओहदामा बस्नु भएको छ, ठुल्ठुलो व्यक्तिहरू हुनुभएको छ होइन, आइएएस आइपिएसहरू हुनुहुन्छ, बजारमा धेरै धेरै पढेको टिचर लेखकहरू हुनुहुन्छ, सबैजनाहरू भावी पिँढीको नानीहरू हुनुहुन्छ, भावी पिँढीमा हाम्रो देश चलाउने नानीहरू हुनुहुन्छ। हामीले कमानलाई प्रोटेक्सन गर्नुको लागि युनाइटेड संसारको गोर्खाहरू फेरि पनि एकत्रित भएर पहाडलाई चाहिँ फेरि हामीले युनाइटेड गरेर चाहिँ सिङ्गल सूत्रमा, एक सूत्रमा बाँध्ने चाहिँ समय आएको छ।